This is Rolling Time.
नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको विशेष श्रृङ्खलामा हामी एकजना एमालेका नेतासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नवराज भट्टराई। उहाँसँग हामी अहिले यति बेला देशलाई बिरामी भएको छ, यति बेला देश गणतन्त्रलाई चुस्ने चाहिँ लुटेराहरूको कारणले देश बिरामी भएको छ। देश बिरामी परिरहँदाखेरि जनता यति बेला प्रताडित छन्। यो शासकको शासन पद्धतिबाट जनता प्रताडित छन्। गणतन्त्र आएपछि शासकको भेष बदलिएको छ, तर शासन र शासन पद्धति उही नै देखिन्छ। पात्र फेरिएको छ तर पात्रत्व उही नै देखिन्छ। आजको विशेष हाम्रो बहसको मुख्य चाहिँ विषय यही हो कि गणतन्त्र कति सफल रह्यो, गणतन्त्रका हिमायतीहरूले गणतन्त्रलाई कति चुसे र गणतन्त्रलाई हामीले हेर्न लायक नै बनाउन सकेनन्, एउटा पाटो रह्यो भने राजतन्त्रको वकालतकर्ताहरू पनि यति बेला जुर्मुराइरहेको अवस्था छ कि राजतन्त्र नेपालमा आउँछ त, पुनरागमन हुन सक्छ त, यो विषयमा पनि बहस चलिरहेको छ। यसको बारेमा पनि कुराकानी गर्छौँ भने कम्युनिस्ट राजनीति, नेपालमा कम्युनिस्ट राजनीतिको लगभग 75 वर्षमा प्रवेश गरिरहँदाखेरि चाहिँ दर्जनौँ पटक कम्युनिस्टहरू फुटेका छन्। कम्युनिस्टहरूले आफ्नो नारामा नारा लाए जस्तो सामन्तवादी, दलाल, नोकरशाही, पुँजीपति वर्गहरूको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा आफू लड्ने, नेपालीहरूलाई प्रताडित, त्यो रूपमा प्रताडित गर्ने विरुद्ध आफू आगो ओकल्ने भनेर चाहिँ क्रान्तिको मैदानमा हाम फालिरहँदाखेरि के उनीहरू आफै अहिले चाहिँ सामन्ती बनिरहेको अवस्था छ, दलाल बनिरहेको अवस्था छ र नोकर बनिरहेको अवस्था छ। देशलाई उनीहरूले यस्तो अवस्थामा पुर्याइरहेका छन् कि यति बेला भूराजनीतिक, अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटामा देश परिरहेको छ। किनकि यति बेला एमसिसी पनि संसदबाट अनुमोदन भएको छ, बीआरआई जस्ता प्रोजेक्टहरू अनुमोदन नगरेदेखि देश दुर्घटनामा जाने अवस्था छ। देश दुई धारमा विभाजन भएको अवस्था छ। यति बेला 19औं शताब्दीपछि विश्व राजनीतिमा, विश्ववादमा विशेष गरेर पुँजीवाद र साम्राज्यवाद उदय भएपछि यो पुँजीवाद र साम्राज्यवादको त्यो जालो चाहिँ विश्वभरि नै फैलिएको छ। यसले राष्ट्रलाई राष्ट्रलाई विभाजन गरेको छ, विभिन्न देश देशलाई विभाजन गरेको अवस्था छ, देशभित्र पनि विभिन्न विचारहरूलाई विभाजन गरेको अवस्था छ। यसले एकताको सूत्रमा किन बाँध्न सकिरहेको छैन लगायतका विषय र यति बेला नेपालमा विभिन्न रूपमा नयाँ आन्दोलनका कार्यक्रमहरू विभिन्न समूहहरूले घोषणा गरिरहेको अवस्था छ। सरकारले दिन दहाडै युवाहरूलाई हत्या गर्न तम्सिरहेको अवस्था छ। यो काली लाग्दो दुर्दशाबाट हामीले के कुरा बुझ्न सक्छौँ भने राज्यले, सरकारले विशेष गरेर चाहिँ हामी जसको अभिभावकत्वमा हामी छौँ त्यसले चाहिँ जनताको सुरक्षा गर्न सकिरहेको छैन। सुरक्षा चुनौती देशमा थपिएको छ। अब के युवाहरूलाई मारेर नै समस्याको समाधान हुने हो त? दशौं लाख चाहिँ एक वर्षमा दशौं लाख युवाहरू विदेशिन पलायन हुन बाध्य भइरहेको छन्। यसको कन्ट्रोल कसरी गर्न सकिन्छ? कस्तो नेतृत्वले चाहिँ आगामी राष्ट्रको आगामी अथवा 50 वर्षपछिको राष्ट्र कस्तो हुने भनेर दूरगामी मार्गदर्शन, दूरगामी रोडम्याप दिन सक्छ? कस्तो नेतृत्व हामीलाई आवश्यक छ लगायतका विषय र दुर्गा प्रसाई जस्ता चाहिँ व्यक्तिहरूले जुन आन्दोलन गरिरहेका छन् त्यो आन्दोलनको अन्तर्य कस्तो हुन सक्छ, नयाँ राजनीतिक दलको अबको भविष्य कस्तो हुन सक्छ, नयाँ राजनीतिक दललाई किन विश्वास गर्ने अथवा किन विश्वास नगर्ने लगायत विषयमा कुराकानी गर्न गइरहेको छन्। एमालेका नेता नवराज भट्टराईजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार सर।
नमस्कार रविन्द्रजी,
हजुर, अब मैले दृष्टान्त पनि बताएँ होइन, गणतन्त्रमाथि चाहिँ यति बेला खतरा परेको अवस्था देखिन्छ। किन भन्दाखेरि गणतन्त्रलाई चुस्नेहरूको सङ्ख्या बढेको छ। गणतन्त्रको हिमायती जसले भन्छ अथवा प्रचण्डले भन्छन् जसरी गणतन्त्रलाई त प्रचण्डले नै चुसेर सक्ने भए होइन, के राजतन्त्रको आउने सम्भावना अथवा राजतन्त्रको पुनरागमनको सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? ठ्याक्कै आउनु सुरु गरेँ।
तपाईँले निकै नै अहिलेको समय सान्दर्भिक प्रश्न राख्नुभएको छ। गणतन्त्रको हामी कहाँ इतिहास पल्टाएर हेर्ने भने जम्मा जम्मी हामी 15 वर्षको प्र्याक्टिसमा गणतन्त्रको प्र्याक्टिसमा छौँ। यो मलाई लाग्छ आजको दिनमा यति धेरै गणतन्त्रको बारेमा, गणतन्त्रको उपादेयताका बारेमा छलफल गर्नु त समय सान्दर्भिक नै हो। तथापि पनि गणतन्त्र कमजोर भयो, गणतन्त्र असफल भयो भन्ने बेला चाहिँ आजको दिनसम्म छैन। र कहीँ गणतन्त्रमा भएका समस्याहरू छन्, प्रचण्डका कारणले गणतन्त्र समस्या छ भने त्यहाँनिर सुधार्न जरुरी छ। केही कुराहरू चाहिँ प्रचण्डको परिवारवादका कारणले गर्दाखेरि पनि गणतन्त्र सङ्कटमा छ भन्नेको छ। प्रचण्डले गणतन्त्रमा पनि फेरि आफ्ना भनिएकाहरू र जुनसुकै प्र्याक्टिसेसहरू पनि गर्ने कुराले गर्दाखेरि पनि केही समस्या देखेको छ, चाहे त्यो अप्राकृतिक गठबन्धनका निमित्त होस्, चाहे त्यो सत्ताको निमित्त होइन।
होइन, समस्या कहाँ हो सर? समस्या नीतिमा हो कि नेतृत्वको नियतिमा हो?
नेतृत्व सधैँ पनि नेपालको नेतृत्वका सन्दर्भमा हेर्ने भने गिने चुने चार पाँचजना मान्छेको कब्जामा छ यहाँको नेतृत्व, चार पाँचजना मान्छेको कब्जामा छ, जो छाने पनि
छ सर। हो, तपाईँको नेता केपी ओली प्रचण्ड लामो समयदेखि शासनकै नजिक छन्
त्यस कारणले गर्दाखेरि हामीले अहिले देखेको यो व्यवस्थामा ब्युटी खोज्ने हो भने अब नेतृत्व हस्तान्तरण गर्ने बेला भयो। त्यो पुस्ताले, उहाँहरूको पुस्ताले जे लगानी गर्नुभएको थियो, उहाँहरूको पुस्ताले गणतन्त्रका निमित्त ल्याइसके पछाडि यो गणतन्त्रलाई स्थापित गर्नका निमित्त चाहिँ उहाँको पुस्ताले, अब उहाँको पुस्ताको क्रियाशीलताले पुग्दैन, अब नयाँ पुस्ता
होइन? तपाईँको मतलब उमेरको परिधिले अथवा उमेरको अवधिले चाहिँ नीति अथवा नियतिमा परिवर्तन हुन्छ भन्ने सकिन्छ सर?
होइन। अब दुइटै कुरा होइन।
सकिन्न नि सर।
हिजो गणतन्त्रका, आज
होइन, रवि लामिछाने आउँदा होस् अथवा केपी शर्मा ओली आउँदा के फरक हुन्छ र भने?
सुन्नुहोस्, होइन मैले समयको कुरा गरिनँ। आज प्रचण्डजीलाई जुन ऊर्जा यो गणतन्त्र ल्याउनै पर्छ, गणतन्त्र ल्याइसकेपछि कायापलट हुन्छ, अथवा केपीजीलाई अथवा चाहिँ अरू चाहिँ शेरबहादुरजीलाई लागेको कुरा त त्यो युवा अवस्थाको हुटुटी थियो नि त। भनेपछि त्यो व्यवस्थाको उच्चतम प्रतिफल उहाँहरूले पाइसक्नुभयो। आजको दिनमा उहाँ पनि लिइसक्नु भनिसके पछाडि अब पार्टीहरू पुस्तान्तरण हुन नसक्दा, पार्टीहरू हस्तान्तरण हुन नसक्दा आज मेन स्ट्रिमको पोलिटिकल पार्टीप्रतिको वितृष्णा, आज नयाँ पोलिटिकल पार्टीहरू आइरहेका कुरा पनि हामीले देख्न सक्छौँ।
त्यो समयको पनि हो, त्यो समयको पनि हो। हजुर, हो हो,
त्यो भनेको नयाँ पार्टी पुराना पार्टीहरूभित्र भएका
होइन, त्यो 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 के व्यक्तिप्रतिको वितृष्णा मात्रै हो सर त्यो?
व्यथिति होइन, व्यक्तिप्रति सुन्नु, व्यक्तिप्रतिको सुन्नु, व्यक्ति होइन होइन, व्यक्तिप्रतिको वितृष्णा होइन, व्यक्तिप्रतिको वितृष्णाले व्यक्ति शासन कसले कोद्वारा शासित छ?
तर त्यो मात्रै नहेरौँ न सर। होइन, केपी शर्मा ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवाप्रतिको वितृष्णा मात्रै त्यो होइन क्या सर, यो व्यथिति पनि त हो नि, होइन?
व्यक्तिद्वारा शासित छ।
हो,
व्यक्तिप्रतिको वितृष्णा चाहिँ त्यो सरकार सञ्चालन गरेको कार्यकुशलतासँग पनि जोडिएको विषयवस्तु हो। त्यस कारणले उसले ऊप्रतिको वितृष्णा हुँदा उसले समग्र सञ्चालन गरेको सिस्टमप्रतिको वितृष्णा बढ्यो र उहाँहरूले सञ्चालन गर्दा व्यक्ति सुशासन कायम हुन सकेन, भ्रष्टाचार रोक्न सकेन, होइन? देशमा नागरिकले नागरिक भएर बाँच्न सक्ने अवस्थाको प्रत्याभूति गर्न सकेन, राष्ट्रियताका सन्दर्भमा बोल्न नसक्ने, होइन?
छैन छैन सर, छैन।
चाहे त्यो इन्डियाले अतिक्रमण गरेको कुरा, चाहे चाइनाले अतिक्रमण गरेका विषयवस्तुमा समेत एउटा विज्ञप्ति समेत जारी गर्न नसक्ने भनेपछि हामीले खोजेको गणतन्त्र यस्तो गणतन्त्र होइन, हामीले खोजेको गणतन्त्र। र यो कुरा चाहिँ गणतन्त्र जसका लागि
होइन होइन, गणतन्त्रको चाहिँ हिमायतीहरू अथवा गणतन्त्र ल्याउनका लागि योगदान गर्नेहरू भनौँ
गणतन्त्र हो, हामीले जोद्वारा चाहिँ गणतन्त्रका निमित्त उहाँहरूले आवाज रेज गर्नुभयो, त्यो आवाजका निमित्त रेज कैयौँ वर्ष जेल नेल खानुभयो होला, तर आइसके पछाडि आज कसकोद्वारा प्रभावित हुनुभयो, कोद्वारा सञ्चालित हुनुभयो, कोद्वारा सञ्चालित हुनुभयो।
हो हो, होइन, प्रश्न त्यही हो सर, प्रश्न त्यही हो। तपाईँलाई पनि प्रश्न त्यही हो सर। तपाईँ नेपालको एउटा चाहिँ ठुलो राजनीतिक दलको नेता हुनुहुन्छ सर तपाईँ।
आज जुन चिजमा मैले त्यही भने आज जुन चिजको लागि उहाँले न्याय गर्न सक्नु भने कुनै पदमा बस्ने नैतिकताले दिँदैन र नैतिकता हुनु पनि हुँदैन।
होइन, सुन्नुहोस् सुन्नुहोस् सर, सुन्नुहोस् सुन्नुहोस्, अब यति अहिले
र यदि गर्न सकिँदैन भने अब मैले यो कारणले अब निर्विघ्न ढङ्गले उहाँहरू मेन स्ट्रिममा बसेका पोलिटिकल कहीँ दबाब छ भने आम नागरिकले बुझ्न पाउनुपर्छ, आम नागरिकले जान्न जरुरी छ। कहीँ दबाब छ कि भूराजनीतिक चलखेल छ भन्ने पनि सूक्ष्म ढङ्गले नागरिकलाई बुझ्ने भाषामा बुझाउन जरुरी छ।
छैन त, छैन, तपाईँले बुझ्नु भएको छैन सर, हामीले बुझेका छौँ सर।
देखिन्छ, बुझिन्छ, होइन यो छ।
होइन, नागरिकले, प्रत्येक नागरिक बुझेका छन् सर, प्रत्येक नागरिक बुझेका छन् सर, धेरै टाढा जानै पर्दैन सर।
तर आजको दिनमा मलाई
एक हप्ता अगाडिको होइन भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमणमा होइन जुन किसिमले होटलमा तपाईँको नेता पनि जानुभयो, ताँती लागेर नेपालका शीर्ष नेताहरू ताँती लागेर भेट्न जान्छन् सर, त्योभन्दा निर्लज्ज अवस्था होइन नेपालको राजनीतिमा त्योभन्दा निर्लज्ज अवस्था के हुन सक्छ?
अहिले पनि एक्ज्याक्टली हो, एक्ज्याक्टली। आज पनि हेर्नुहोस्, आज पनि कतिसम्म हो, यही देखिन्छ कतिसम्म माइक्रो म्यानेजमेन्ट छ भन्ने कुराको उदाहरण हाम्रा पूर्व प्रधानमन्त्रीहरू लर्को लाएर द्वारिका होटलमा भेट्न जाने, यो निर्लज्जता होइन।
होइन, त्यो सिन त्यो के हो सर त्यो? अनि
एउटा मन्त्री, क्याबिनेटको मन्त्री, उसको वरीयताको कुरा कति नम्बरमा होला, तर हाम्रो चाहिँ देशको चाहिँ प्राइम मिनिस्टर भइसकेको व्यक्ति यसरी जाने कुराले सत्तारोहण गर्नका निमित्त, त्यही मैले सत्तारोहण गर्नका निमित्त जसको पनि जोसँग पनि पिछलग्गु बन्ने र जससँग पनि साष्टाङ्ग दण्डवत गर्ने हामीले सिकेको कुरा होइन, हामीले बुझेको कुरा होइन, होइन राजतन्त्र होइन, मैले भने त्यो पिरियडमा त्यो पिरियडमा चाहिँ उहाँहरूले त्यो सुशासन होइन, सुन्नु, उहाँहरूले त्यो होइन, त्यो होइन, त्यो समय त्यो होइन, त्यो कसैले त्यो समयसँगै हुने कुरा, समय चक्रले निम्त्याएको कुरा हो।
हो, अनि हो, अनि छैन भन्ने सर हामीले, अनि भूराजनीतिक चपेटामा देश छैन सर। हो हो हो, त्यही हो सर, त्यही उपहारै हो सर, गणतन्त्रको उपहार त यही भयो नि सर। राजतन्त्रमा यो थियो सर बरु, होइन, म राजतन्त्र पक्ष त बोलिरहेको छैन, तर गणतन्त्र आएपछि यो उपहार पनि त आयो नि सर। औद्योगिकरणको विकासलाई हेरौँ होइन, विश्वको विकासलाई नै हेरौँ न तुलनात्मक रूपमा। हो
किनभने विश्वमा अन्यत्र पनि त्यो कुरा भइरहेको छ, त्यो समयसँगै अर्को ठाउँमा पनि त्यो कुरा हुन्छ।
हजुर,
त्यो कुरा हामी कहाँ जुन बेलामा चाहिँ औद्योगिकरणको कुरा गर्यो, यान्त्रिकरणको कुरा गर्यो, जुन बेलामा त्यो कुराहरू चाहिँ के भने मुलुक अन्य अन्य मुलुकहरूमा भएको प्र्याक्टिसेसलाई चाहिँ यता पनि एडप्ट गरिएको। आजको दिनमा डिजिटल्ली जति काम भइरहेको छ हाम्रो मुलुकमा अर्को मुलुकमा भइरहेको कुरा नै हाम्रो मुलुकमा भइरहेको छ। त्यो समयसँगै कुरा हो। हामीले यो कुराको सन्दर्भमा अहिले म भन्छु, हजुर
होइन होइन, ल सुन्नुहोस् सर, अब अहिले नेपालको पासपोर्ट होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि, नेपालको पासपोर्ट चाहिँ कुरूप कमजोर राष्ट्रहरू होइन, जहाँ चाहिँ असुरक्षा अनेक धेरै किसिमबाट चाहिँ कमजोर राष्ट्र, दक्षिण कोरिया उत्तर कोरिया भन्दा पनि कमजोर स्थितिमा नेपालको पासपोर्ट पर्छ होइन।
एक्ज्याक्टली हामी हामी हो। एउटा कुरामा चाहिँ एउटा कुरामा चाहिँ सुन्नु न रविन्द्रजी, एउटा कुरामा चाहिँ हामीले के मान्नुपर्छ भने हाम्रो स्थिति अन्य मुलुकको तुलनामा खस्कदो स्थिति हो, तर हिजोभन्दा नराम्रो स्थिति होइन।
अर्को कुरा सर, जस्तो कि
के कारणले? हामीले भन्दा प्रगति अरूले गरे, हामीले भन्दा समृद्धि हो, त्यो कुरा चाहिँ मान्नुपर्छ।
होइन त्यो स्पिड के सर, त्यो मोसन चाहिँ, त्यो गति चाहिँ, त्यो गति त कमजोर भयो नि हाम्रो सर, जुन गतिमा हुनुपर्थ्यो नि।
तर हिजोको नेपालमा जुन गरिबी थियो, हिजोको नेपालमा जुन अशिक्षा थियो, हिजोको नेपालमा जुन भौतिक पूर्वाधारको विकास हुन सकेको थिएन, त्यो कुराको आजको नेपालमा चाहिँ त्यो कुरा सम्भव भएको छ, त्यो कुरा देखिएको छ। यो उपलब्धि समयसँगै भएको उपलब्धि। या म फेरि कसैको करिस्मेटिक लिडरसिपले अथवा कसैको चाहिँ गजबको सोचले बनेको कुरा होइन, यो समयसँगै समयक्रममा भएको कुरा हो। यो ए भए पनि बी भए पनि भन्ने कुरा हुन्थ्यो। तर म तपाईँलाई भन्छु, राजतन्त्रका व्यथितिका चाङ लागिसकेपछि, राजतन्त्रप्रति अवाक भइसकेपछि नागरिकले गणतन्त्रका निमित्त चाहत देखाएका होइनन्, चाहत देखाएका हो।
हो देखाएको हुन्, हो हो होइन होइन, अहिले नै सर होइन, राजतन्त्रको
भोलि आजको दिनमा चाहिँ म तपाईँको यो आजको दिनमा तपाईँको टेलिभिजनमा म उभिएर के भन्न चाहन्छु भने राजतन्त्रको त्यो वितृष्णाका निमित्त 240 वर्ष कुर्नु पर्यो।
वितृष्णा हुनका लागि त मान्छेलाई धेरै समय लाग्यो होइन सर। राजतन्त्रप्रतिको वितृष्णा हो कुर्नु पर्यो, तर गणतन्त्र वितृष्णा हुन 15 वर्ष मात्रैमा आयो सर, यो कसले ल्यायो?
240 वर्ष गणतन्त्रमा 12 सुन्नु आज 15 हो। आज के छ भने आज हिजो आवाजहरू दबिन्थे, आवाजहरू सुन्न पाइँदैन थियो। आज के छ, डिजिटल्ली हामी यहाँ छौँ, सञ्चार माध्यमको यति धेरै उ छ, सोसियल मिडियाहरू छ। त्यस कारणले तपाईँको आवाज तपाईँ आफैले स्वतःस्फूर्त रूपमा उठाउन सक्नुहुन्छ, तपाईँलाई चित्त नबुझेको कुरा आफैले भन्न सक्नुहुन्छ।
होइन
यो युग अनुकूल सञ्चार माध्यमको प्रयोगका कारणले गर्दाखेरि यो आएको कुरा हो।
ल अब दृष्टान्त धेरै टाढा नजाउँ सर, दृष्टान्त तपाईँको नेताका पनि जाउँ, अन्य नेताहरूको पनि जाउँ
तर मैले भन्छु यहाँ यसलाई अहिले पनि के भन्छु भने अहिले पनि राजतन्त्रको कुरा गर्नु भनेको दास मानसिकताको उपज बाहेक केही पनि हुँदैन।
होइन। राजतन्त्रको होइन होइन, राजतन्त्र कुरा गर्न बाध्य कसले बनायो सर?
गणतन्त्रमा जो जनताको छोरो हो, जनताको छोरो देशको सर्वोच्च पदमा पुग्ने व्यवस्था दलविहीन समाजको परिकल्पना गर्न सक्नुहुन्छ?
ल सुन्नुहोस्,
राजनीतिक दलविहीन समाजको परिकल्पना गर्न सक्नुहुन्छ? फेरि पनि यो मुलुक कुनै आइडियोलोजीले, कुनै दलले नै चलाउने हो। जुनसुकै मुलुकमा पनि आज तपाईँले कतिपय मुलुकहरू दलविहीन मुलुकहरू पनि के निकै सङ्ख्या, सानो सङ्ख्यामा होलान्, तर त्यो राजनीतिक दलले अथवा राजनीतिक चेत भएका व्यक्तिहरूले नै त्यो मुलुक हाँक्ने हो। भर्खरकै एउटा उदाहरण चाहिँ हाम्रो राजनीति यति धेरै विकृत भयो, नागरिकलाई अनागरिक बनाएर शरणार्थीको नाममा पैसा खाने मन्त्री समेत यो मुलुकमा छन् भने यहाँ यीबाट सुन्नुहोस्, त्यही भएर मैले कसैका नेता भने यी भनेका पात्र भए, यी पात्रले निम्त्याएको प्रवृत्तिले गर्दाखेरि हाम्रो लोकतन्त्र गणतन्त्र सङ्कटमा पर्यो।
तपाईँकै नेता थिए नि सर। ल सुन्नुहोस्, अब यति बेला होइन, यति बेला शासकहरू सबैजना शासककै रूपमा छन् होइन, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेस माओवादी केन्द्रकै किन नहुन्, अथवा अन्य अहिले भर्खर फुल्दै गरेका राजनैतिक दलकै किन नहुन्, शासन सत्ता बदलिएपछि अथवा चाहिँ व्यवस्था बदलिएपछि त पनि हामीले त अपेक्षा गर्छौँ शासकको पद्धति बदलियोस् होइन, सिस्टम शैली बदलियोस् भन्ने चाहन्छौँ।
आम नागरिकले प्रश्न उठाउने ठाउँ पाएन।
तर शासकको भेष बदलियो, शासकको रूप बदलियो, शासक एउटा ठाउँमा अर्को आयो तर राजाकै रूपमा आयो, शोषण गर्नकै लागि आयो भनेर गम्भीर आरोप लगाइएको छ। एउटा पाटो यो होइन, तपाईँलाई आउँछु म, एउटा पाटो यो भयो भने अर्को पाटो चाहिँ काण्डमाथि काण्ड हेर्नुहोस् यति बेला होइन, भ्रष्टाचारको यति धेरै चाङ होइन, किनकि क्रान्ति गर्ने क्रममा, गणतन्त्र ल्याउने क्रममा अथवा चाहिँ नि राजनीतिमा लाग्ने क्रममा जुन अवस्थामा थियो उनीहरूको आर्थिक स्थिति, आर्थिक हैसियत, त्यो हैसियत चाहिँ एकाएक यति धेरै माथिसम्म आउन सक्ने अवस्था हुन्छ र भनेर राजनीतिमा लागेपछि सर, राजनीति भनेर राजनीतिक परिभाषा तपाईँले नवराज भट्टराईले बुझेको राजनीतिक परिभाषा यही हो।
फेरि यो बिल्कुलै नकार्न सकिँदैन, एकदमै समय सान्दर्भिक। 46 साल पछाडि हाम्रा नेताहरूको जीवनमा आएको अस्वाभाविक परिवर्तनको बेला बेलामा टिक्का टिप्पणी हुने गरेको छ।
यिनीहरूको अवस्था हेर्नु त, जीवनको त्यो परिवर्तन, अनि
राजनीतिक यदि सपाट राजनीतिको सन्दर्भमा हेर्ने हो भने जुन एउटा सांसदलाई अथवा एउटा प्रधानमन्त्रीलाई, एउटा मन्त्रीलाई हाम्रो मुलुकले दिने सेवा सुविधालाई हेर्ने हो भने त्यो कुरा नजिकबाट आकलन गर्न सकिन्छ कि त्यो कुरा सम्भव छ?
होइन दाल में कुछ काला है भन्ने त छ नि सर त्यहाँबाटै, होइन केही न केही चाहिँ कालो छ है भन्ने त बुझिन्छ नि सर।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यस कारणले हामी अहिले के भने जो जो पोलिटिसियन छ, आम नागरिकले हेर्नु, पोलिटिसियनको जीवनशैली चाहिँ पारदर्शिता, उसको जीवनशैलीमा पारदर्शिता हुन्छ।
उसले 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 ऊ आफू कसरी बाँचिरहेको छ भन्ने कुरा चाहिँ नागरिकले थाहा पाउनुपर्छ। जसले चाहिँ आजीवन चाहिँ राजनीति गर्यो, तर आजीवन कतिपयका लागि चाहिँ बेला बेलामा एक दुईजना चाहिँ म पहिला प्रोफेसनल्ली पनि अर्को अर्गनाइजेसनमा अथवा अर्को पेसामा थिएँ, त्यतिखेर पनि म एक दुईवटा मेरो क्लाइन्टहरूसँग कुरा गर्दा उहाँहरूले भन्छ राजनीति गजबको पेसा हो, न लगानी गर्नुपर्ने न चाहिँ लगानी गरेपछि डुब्न सधैँभरि बेनिफिट पाइने भनेर उहाँहरूले व्यङ्ग्य गर्नुहुन्थ्यो।
सजिलोसँग बेनिफिट पाइने। हेर्नु त,
आज हेर्दाखेरि केही सबै पात्रहरू तपाईँले भन्छ, तर लाइमलाइटमा देखेका पात्रहरूको जीवनशैलीसँग चाहिँ हायल कायल मानिस हायल कायल भएका छन्। त्यस कारणले त्यसको छिद्रमा प्रहार गरेर सबैलाई साङ्गापाङ्ग एउटै दृष्टिकोणमा राखिने कुरा छ। तर कतिपय मानिसहरू चाहिँ चुनाव लडे, आज पनि कतिपय राजनीतिकहरू चुनाव लड्नका लागि, चुनाव सुन्नुहोस्, आज पनि कतिपय राजनीतिक अवस्था के छ भने चुनाव लड्नका लागि आफ्नो
होइन यसरी यसरी सर करोडौँ खर्च गर्छन् सर।
घरखेत बेचेर आफू सुकुम्बासी बनेका उदाहरणहरू पनि कतिपय अवस्थामा छन्।
हो छन् छन् हो होइन यसरी होइन यो यो होइन हो गणतन्त्र हो गणतन्त्र हजुर
किनभने यो राजनीतिक रूपमा चाहिँ यो राजनीति, किनभने यो खर्च करो हाम्रो, किनभने हाम्रो राजनीतिक व्यवस्था, हाम्रो चुनावी प्रणाली बढी खर्चिलो भड्किलो भएका कारणले भएका उदाहरण पनि हो।
हो। अब यो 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 आएपछि सर होइन, गणतन्त्र आएपछि विशेष गरेर यसरी कब्जा गरियो सर नेपालका चाहिँ नि कर्मचारी तन्त्र ब्युरोक्राट्सदेखि होइन, नेपालको शिक्षामा पनि यति धेरै कब्जा गरिएको छ। यो राजनीति, यो दलीय राजनीतिले विशेष गरेर होइन, विचारमा यति धेरै भिन्नता छ होइन। तपाईँ एउटा दलको हुनुहुन्छ, अर्को फरक दलको छ भनेदेखि काटाघाटको अवस्था छ सर होइन। व्यक्तिलाई यति धेरै विभाजन गरिएको अवस्था देखियो दलीय राजनीति आएपछि विशेष गरेर होइन, एउटा सामूहिक एकतामा बाँचिरहेको, सामूहिक एकतामा बाँधिएको समाजलाई विभक्त गरिएको छ होइन। यो गणतन्त्रको एउटा उपहास पनि यसले गर्छ, एउटा पाटो यो रह्यो। अब यो अर्को पाटो हो, जस्तो कि नेपालको न्यायालय अथवा चाहिँ अर्थ प्रशासन हेर्ने महालेखा अख्तियार जस्ता चाहिँ नि निकायहरूमा पनि दलीय राजनीतिबाट चाहिँ त्यहाँनिर भागभन्डा मिलेर न्यायाधीश नियुक्तिमै तपाईँको दलीय भागभन्डा गर्ने यो अवस्थाले चाहिँ के वास्तवमै नेपाल सही दिशामा हिँडिरहेको छ भन्ने कुरा बोध हुन्छ सर?
यो एक्ज्याक्टली तपाईँले समय सान्दर्भिक कुरा चाहिँ हिजो अस्ति एउटा मात्रै कुरा प्रधानमन्त्रीले एउटा राम्रो कुरा के गर्नुभयो भने एकदमै हाम्रो लागि राम्रो लागिरहेको कुरा चाहिँ उपकुलपति चाहिँ फ्री कम्पिटिसनमा चाहिँ नियुक्ति गर्ने। तर त्यसमा बुँदा नम्बर ङमा लेखिएको कुराले गर्दाखेरि सबैलाई आश्चर्यचकित बनायो। त्यो ङले कुनै व्यक्तिमाथि इङ्गित गरिरहेको थियो भनेपछि पुरै सेटिङमा कसैलाई उपकुलपति बनाउने भान भएको थियो।
हो हो हो
तर फेरि सबैको विरोध पछाडि प्रधानमन्त्री ब्याक भइसकेपछि, वान स्टेप ब्याक भइसकेपछि अब आशा गरौँ खुल्ला गरिनेछ। र अब राजनीतिक हामीले गरेको राजनीतिले हामी के आउँछ भने अहिले यतिखेर यो मुलुकको, म जहिले पनि भन्ने गर्छु, यो मुलुकको सबैभन्दा उच्चतम व्यवस्थामा छौँ। योभन्दा राम्रो हामीले कल्पना गरेका छैनौँ। व्यवस्थाका हिसाबले यो कल्पना नगरेको व्यवस्थामा अब को व्यक्ति मेरो व्यक्ति बन्नुपर्छ भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले छोड्न जरुरी छ। अब राम्रो व्यक्ति, सिस्टमलाई चाहिने व्यक्ति बनाउनुपर्छ भन्ने कुरा चाहिँ सबैको चेताउनु छ।
हो। अब सर, अब तपाईँले भने जस्तो ल ल अब त्यस तपाईँले भने जस्तो हो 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 तपाईँ
आइडियोलोजीले दुईटा फरक धार भएकाहरू पनि, आइडियोलोजीले दुईटा फरक धार भएकाहरू पनि आफ्नो सीमित स्वार्थका निमित्त एकै ठाउँमा हुन सक्ने, सरकार सञ्चालन गर्ने ठाउँमा एकै ठाउँमा हुन सक्ने, भागबन्डामा एकै ठाउँ हुन सक्ने, अनि नागरिकलाई चाहिँ जुदाएर फलानुवाद र फलानुवादको कुरा गर्नु व्यर्थ छ।
हो अब तपाईँले भने जस्तो हो हजुर हो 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 झुक्याउने हो। अब तपाईँले यो भनिरहँदाखेरि प्रश्न नियतिमा हो कि नेतृत्वमा हो कि नीतिमा हो भन्ने तिनवटा प्रश्न रह्यो।
यी कुराहरू नगरौँ अब कम्तीमा।
एउटा पाटो यो भयो। यही सँगसँगै तपाईँलाई जोडेर अब कस्तो नेतृत्व आएपछि चाहिँ बमजनलाई चाहिँ थुतेर यी भ्रष्टहरूलाई ल्याउन सक्ने तागत चाहिँ केमा हुन्छ? नेतृत्वमा हुन्छ कि नियतिमा हुन्छ कि नीतिमा हुन्छ सर?
दुईटै कुरा, नेतृत्व अभियसली नेतृत्वले इच्छा शक्ति र दृढ शक्ति नेतृत्वले राख्ने कुरा हो। र नेतृत्वले नेतृत्व गरिसकेपछि नीति फेभरेबल छैन भने नीति बनाउनका लागि चाहिँ उसले आफूले गर्नु खेल्नुपर्ने भूमिका हो। र आजसम्मको हिसाबले हेर्दाखेरि चाहिँ दलहरू, पुराना दलहरूको वितृष्णा मैले अघि नै पनि भनिसकेँ, भएका दलहरूका चाहिँ नेतृत्व त्यो खालको सपाट नेतृत्व नआइदिने हो कि, त्यो खालको सपाट नेतृत्वले नलिदिने हो कि, त्यो चाहिँ पुरातनपन्थी नेतृत्व नै भइराख्ने हो कि भन्ने कुरा चाहिँ आजको दिनमा शङ्काको विषयवस्तु। अब चेन्ज भएन भने एकादेशको कथा हुने अवस्था देखिन्छ।
त युवा सङ्घ तपाईँहरूमा छ, अनुराग छ होइन?
छ छ
लामो समयदेखि बुढाहरूले 60 क्रसका 70 क्रसका चाहिँ बुढाहरूले होइन नेतृत्व गरिरहेको अवस्था छ। तपाईँहरूसँग हस्तक्षेप गर्न सक्ने तागत चाहिँ रहेनछ नि, दासतै रहेछ क्या।
होइन, अब चाहिँ हाम्रा सङ्गठनहरूले पनि जुन पुरातनपन्थी पुरातन शैलीमा चाहिँ जे माथिल्लो कमिटीले जे निर्देशित गर्यो, माथिल्लो माओ पार्टीले जे निर्देशित गर्यो, त्यसका आन्दोलन गर्ने विषयवस्तुका सन्दर्भमा पनि अब फेरबदल हुन जरुरी छ।
अनि हस् भन्ने
साँच्चीकै भन्ने हो भने आज युवा सङ्घ र अन्धा सबैको कुराका सन्दर्भमा हामीले के गर्नु पर्यो भने राज्यसँग प्रत्येक वर्ष हामी आजको दिनमा तपाईँ आजको दिनमा चाहिँ करिब 80को डाटामा भने 72,000 चाहिँ एउटा मलाई कार्तिकको मङ्सिरको डाटामा हेर्ने भने 72,000 युवाहरू वैदेशिक रोजगारमा गए।
वैचारिक प्रशिक्षण छ, नेतृत्वको समीक्षा छ, हो,
72,000मा 72,000 मानिस जाँदा पनि त्यो मलाई लाग्छ बिलो 40कै मानिसहरू झन्डै 60-65 हजारको हाराहारीमा छन्।
हेर्नु त, हेर्नु त, अब
भने पछाडि यो मुलुक के बन्दैछ? त्यसका सन्दर्भमा चाहिँ 60-65 हजारको ठाउँमा 5,000 अथवा 10,000 चाहिँ पर मन्थ ल्याउन सक्ने रोजगारी सिर्जना गर्न सक्ने प्रोजेक्ट सरकार सञ्चालन गर्ने हिसाबले र प्रतिपक्षले पनि त्यसका हिसाबमा चाहिँ त्यो कुरामा चाहिँ कहिले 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 घचघच्याउन सक्यो, कहिले घचघच्याउन सक्यो भन्ने विषयवस्तुको बारेमा आज हामीले बुझाउन जरुरी छ।
हो होइन, त्यसो भए कस्तो नेतृत्व चाहिँ होइन हो। अब तपाईँ पुरानै राजनीतिक दलको व्यक्ति हुनुहुन्छ, कस्तो नेतृत्वले अथवा नयाँ राजनीतिक दलको नेतृत्वले अथवा कस्तो नेतृत्व आवश्यक हुन्छ?
एक्ज्याक्टली नयाँ होइन, त्यो त अब नयाँ राजनीतिक दलले पनि के गर्ने रहेछ भन्ने कुरा त राजसभाको रवि लामिछानेजीको पार्टीले पनि कति हजारलाई रोजगारी दिन्छु भनेर एक खाले भ्याकेन्सी पनि निकालेको देखिहाल्यो। त्योभन्दा नाटक र नौटङ्की त अरू के हुनसक्छ र? फेरि पनि के भन्छ भने दल सरकारभन्दा बाहिर बसेका दलले कुनै प्राइभेट इन्स्टिट्युसन चलाएर रोजगारी सिर्जनाको कुरा गरेका कुराले अर्थ राख्दैन।
होइन, यो
सबैले यहाँनिर सुन्नु, उहाँहरूले दिने 100, 200 अथवा 1000, 2000 जना चाहिँ उहाँहरूकै के अरे उहाँहरूकै दल सम्बद्ध व्यक्तित्वहरूले खडा गरेका इन्स्टिट्युसनमा दिएका कुराले यो देशको जिडिपीमा अथवा यो देशको चाहिँ युवा पलायन रोक्ने कुरा अवस्था होइन। समग्र रूपमा हामीले गरेको राजनीतिले हेर्ने हो भने सरकार सञ्चालन गर्ने चाहिँ युवाहरू यही मुलुकभित्र चाहिँ ती युवाहरूको सिपलाई, ती युवाहरूको इच्छालाई जोड्ने
हो कसले सक्छ सर? त्यो कसले सक्छ सर? त्यो राष्ट्रभक्तिको भाषण गरेर मात्रै अथवा चाहिँ देश दौडा गरेर मात्रै हुन्छ सर?
यही त्यस कारण आजको दिनमा हाम्रो समग्र रूपमा आजको दिनमा अवस्था हेर्नु भने हाम्रो चाहिँ साधारण खर्च चाहिँ एकदमै चुलिएको छ, तर पुँजीगत खर्चको अवस्था निराशाजनक अवस्था छ। आज पनि आज यो असार के अरे पुसको अन्तिमतिर आइराख्दा पनि झन्डै 15-20% हाराहारीमा पनि कुल मुलुकको बजेट खर्च भइरहेको। मुलुकको बजेट खर्च गर्न नसक्नु भनेको चाहिँ रोजगारी सिर्जना गर्न नसक्नु अथवा पुँजी परिचालन हुन नसक्नु अथवा नागरिकका सामु पुँजी नपुग्नु र नागरिकको क्रय शक्तिमा चाहिँ बिस्तारै ह्रास आउने कुराको अवस्था हो भन्ने कुराको चित्रण गरिन्छ।
हो, अब हामी कार्यक्रम अन्तिम चरणमा छौँ सर।
त्यस कारणले हामी के भन्छ भने अर्को कुरा चाहिँ हामी के भन्छ भने हामी कहाँ उद्योग धन्दा खोल्ने वातावरण, उद्योग धन्दा खोल्ने मैत्री चाहिँ हाम्रा कर्मचारीहरू छैन। हाम्रो नीति पनि उद्योग धन्दा जसले खोल्न खोज्छ, आज पनि उद्योग विभागमा जानुहोस् अथवा कम्पनी रजिस्ट्रारको कार्यालयमा जानुहोस्, उद्योग जसले खोज्न खोजेको उद्योग खोल्ने मान्छेलाई क्रिमिनलको ट्रिट हुन्छ। उद्योगी साथीहरूसँग कुरा गर्नुहोस्, उद्योग व्यवसाय खोल्ने मान्छेले पटक पटक प्रत्येक प्रत्येक ठाउँमा
होइन, तपाईँले प्रत्यक्ष रूपमा भन्दै हुनुहुन्छ कि कुलमान घिसिङले 18 अर्ब चाहिँ होइन तपाईँको चाहिँ नि त्यो विद्युतको बक्यौता तिर्न बाँकी व्यक्तिहरूको पक्षमा तपाईँ बोल्दै हुनुहुन्छ सर।
यो पनि हुन्छ। ल एक्ज्याक्टली यो एक्ज्याक्टली उहाँको सुन्नुहोस्, उहाँको शैली तानाशाही प्रवृत्तिको शैली विद्युत प्राधिकरणको बक्यौता तिर्न बाँकी छ भने त्यो बक्यौताको बकैदा बिलिङ र फिडरमा रिडिङ गरेको चिज दिन सक्नु पऱ्यो नि। त्यो रिडिङ बिल, मिटरको बिलिङ रिडिङ गरेको बिल दिन नसक्ने, तर हचुवाको भरमा हचुवाको
त्यसो भए विद्युतको बिल नतिर्ने जे उद्योगीहरू जुन छन् होइन ती
होइन तपाईँ सुन्नु, यो मुलुकमा उद्योगीहरूले कर तिरेका छन्, यो मुलुकमा उद्योगीहरूले नेपाल सरकारको नमसार उद्योग सञ्चालन गरेका छन्। यो कुराको यदि विद्युत प्राधिकरणको उनीहरूले उठाएको मुद्दाको बारेमा तपाईँले राम्रोसँग हेर्नुहोस्, हिजो अस्ति त प्रधानमन्त्रीले फेरि अर्को आयोग पनि गठन गरिदिनुहोस् भने त्यो कुरा उहाँहरूले welcome पनि गर्नुभएको छ। र कुलमान घिसिङले मेरै बुढानीलकण्ठ नगरपालिका, म बुढानीलकण्ठ नगरपालिकाको नगर प्रवक्ताको हिसाबले पनि भन्छु, बुढानीलकण्ठ नगरपालिकाले झन्डै 3 करोडको बक्यौताको लागि चाहिँ उहाँहरूले ताकेता गरिरहनु भएको छ। 3 करोड बक्यौताको आधार छैन, उहाँको आधार पुष्टि हुने कुनै पनि आधार छैन। उहाँहरूले त्यत्तिकै खेस्रो, एउटा खेस्रोमा उहाँलाई मन लागेको चिज तोकेर लगेर त्यसको वैज्ञानिक आधार हुनु पर्दैन पैसा तिर्ने कुरामा, न कति युनिट चढेको, कहाँदेखि कहाँसम्मको भन्ने कुरा उहाँहरूले डिटेल कुनै खुलाउन सक्नुहुन्छ, कुन मितिदेखिको चाहिँ मिटर रिडिङ गरेको, कुन मितिदेखिको के को पैसा हो भन्ने कुरा नखुलाएको। सिमिलरली अहिलेका उद्योगीहरूलाई पनि उद्योगीले चाहिँ लाइन लियो रे भन्दैमा लाइनबाट कति बिजुली गएको कुनै पनि आधार नभइकन पैसा तिर भनेर चाहिँ उसले पठाएको एउटा चिरकटोको आधारमा, उसले पठाएको एउटा पत्रको आधारमा पैसा तिर्नुपर्छ।
हजुर
त्यो धारा समयमा पानी नगइसकेपछि धारा बन्द नगर्ने, तर वर्षौँसम्म नागरिकलाई हावा पठाइदिने, हावाको पैसा असुल गर्ने, यस्तो हुन्छ। राज्यको राज्य लुट्न बसेको आम नागरिकसम्म त्यही गर्छ। सिमिलरली कुलमान घिसिङले आज जे बोले पनि उहाँ चाहिँ के अरे लोड सेडिङको नायक हुनुभयो अथवा लोड सेडिङ चाहिँ हटाउनको लागि उहाँले भूमिका खेल्नु भयो अरे भनेर उहाँका पछाडिका कपुट पाटाहरू, उहाँका पछाडिका चाहिँ अरू लुकेका पाटाहरूलाई चाहिँ हामीले उजागर नगर्ने। त्यस कारणले उहाँले जुन बिल पठाउनु भएको छ त्यो चिरकटको आधार कुनै पनि वैज्ञानिक आधार र जुन उद्योगिक व्यवसायले उठाएको कुरा एकदमै सही छ। र अस्ति भर्खर बुढानीलकण्ठ नगरपालिकाले, अहिले हिजो भर्खर त बुढानीलकण्ठ नगरपालिकामा सुन्नु, बुढानीलकण्ठ, म तपाईँलाई
भिड्नु त्यसो भए होइन, बुढानीलकण्ठ नगरपालिका भिड्छ, बुढानीलकण्ठ नगरपालिकाले बिल तिर्दैन, त्यो तिर्दैन होइन, त्यसो भए त्यो आधार नभएको कारणले
बुढानीलकण्ठ नगर होइन मैले भन्छु, बुढानीलकण्ठ हामीले उठाएको कुरा बुढानीलकण्ठ नगरपालिका यसको तिर्ने वैज्ञानिक आधार देऊ भनेर भन्छौँ। तर बुढानीलकण्ठ नगरपालिका हामी एनइएसँग मिलेर स्ट्रिट लाइटको काम अस्ति भर्खरै सम्पन्न गरेको छौँ। स्ट्रिट लाइट चाहिँ अहिले बलेको छैन, तर हिजोदेखि चाहिँ बुढानीलकण्ठ नगरपालिकाको अर्को एउटा साइड बुढानीलकण्ठ नगरपालिकाको मेन रोडको साइडमा हिजोदेखि बल्न थालेको छ। त्यहाँ हामीले चाहिँ 10 लाख रुपियाँ चाहिँ पैसा तिरिसकेपछि मात्र खुल्ने वातावरण बन्यो।
तिर्नुहुन्छ।
र त्यसलाई के गर्नुभयो थाहा छ कुलमान घिसिङजीले?
हजुर हजुर,
उहाँले विज्ञापन गर्नुभयो। बुढानीलकण्ठ नगरपालिकाले 10 लाख पैसा तिर्यो भने पत्रिकामा न्युज आयो, पत्रिकामा कसैको बक्यौता तिरेको न्युज आउँछ, उहाँको पब्लिसिटी स्टन्ट हेर्नुहोस् त, पैसा तिर्नका लागि मैले पठाएको बिल वैधानिक हो, मैले पठाएको बिल पठाइसकेपछि जो कोहीले पनि तिर्छ भन्ने कुराको दृष्टान्त स्थापित गर्न खोज्नुभएको छ।
पुष्टि हो भन्न खोज्नुभयो उहाँले हो। अब हामी हजुर, अब हामी
र सरकारले ढिलो भए पनि यो औद्योगिक व्यवसायलाई यो राहत हो र विद्युत जोड्ने कुरा पनि गरेको छ। त्यस कारणले यो कुराले हामी कहाँ पनि अब त्यो सिमिलरली यो कुराको फाइल खुल्छ र हामीले पनि यो कुरा हेर्छौँ।
यो पाटो रह्यो, ठिक छ, हो यो पाटो रह्यो। अब हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
तपाईँसँग अलिकति छोटो उत्तरको अपेक्षा गर्छु म। जस्तो कि अब दुर्गा प्रसाईको आन्दोलन यहाँले पनि देख्नु भएको छ होइन, फागुनपछि उहाँले नयाँ ढङ्गले राजनीति गर्नुभएको छ। दुर्गा प्रसाईको आन्दोलन तपाईँले ठ्याक्कै एकदम सटिक इन सर्ट फर्म कसरी देख्नु भएको छ?
मलाई दुर्गा प्रसाईजीको धेरै अरू पाटोतर्फ जानु छैन। म एउटा कुरा चाहिँ राज्यद्वारा भिक्टिम बनाएको पर्सन भनेको दुर्गा प्रसाईजी हो। के कारणले भन्छु भने जुन मेडिकल शिक्षाको निमित्त उहाँलाई चाहिँ एलओआई शुद्ध चाहिँ नेपाल गभर्मेन्टले दिएको थियो, उहाँले त्यत्रो क्यान्सर हस्पिटल पनि खोल्नुभयो। त्यस पछाडि त्यो सम्बन्ध नदिने कुराले गर्दाखेरि चाहिँ उहाँको लगानी आज डुब्ने अवस्थामा छ, कतिपय ब्याङ्कहरू डुब्ने अवस्था छ।
अनि तपाईँहरू विपक्षमा लाग्नुभयो, एमाले विपक्षमा लाग्यो, दुर्गा प्रसाई विरुद्ध विपक्षमा सर,
यो डुब्ने सुन्नु, यो एमालेको व्यवस्था उहाँका अरू प्रवृत्तिका विरुद्धमा म पनि हुन सक्छु। उहाँका अरू असङ्ख्य पाटाहरू छन्, ती असङ्ख्य पाटा कहिले कोसँग जोड्ने, कहिले कोसँग भिड्ने, कहिले नागरिकलाई सुन्नुहोस्, दुर्गा प्रसाईको एउटा पाटो जुन उहाँलाई एलओआई गरिसके नेपाल सरकारले जुन मेडिकल शिक्षाका लागि चाहिँ सञ्चालन गर्नका लागि दिनुपर्ने पाटो र जसका लागि चाहिँ उहाँले त्यत्रो संरचना निर्माण गर्नुभयो, जसका लागि उहाँले त्यत्रो ब्याङ्कबाट पैसा लिनुपर्ने भयो, त्यो कुरा कानमा त्यसलाई एउटा नागरिकलाई योभन्दा प्रताडित बनाउने काम सरकार छ भने गर्नु हुँदैन।
त्यस तपाईँ दुर्गा प्रसाईको पक्षमा हो सम्बोधन दिएपछि
नागरिकले गरेको लगानीको प्रत्याभूति गर्नु यो राज्यको दायित्व हो।
हो, अरू अरू पाटोमा जस्तो कि राजतन्त्र हिन्दू राष्ट्रको पक्षमा तपाईँ सहमत हुनुहुन्न त्यसो भए?
त्यसो अरू पाटो अब उहाँले उठाए यो हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा उहाँको आफ्नो मनगणन्ती कुरा उहाँ लाग्न सक्छ, उहाँले लाग्नुभयो होला। उहाँले गणतन्त्रका हिमायतीहरूले दुःख दिए पछाडि अब त्यतातिर नै ठिक हुन्छ कि, त्यतातिर आइसकेपछि मेरो दुनु सुझिन्छ कि भन्ने लागेर पनि त्यो कुरा गर्नुभयो होला।
भनेको
त्यसबारे प्रचण्डजीसँगबाट नउठिसकेपछि अब केपी ओलीजीबाट पार लाग्छ भने केपी ओलीजीतिर लाग्नुभयो, केपी ओलीजीबाट पनि पार लाग्दैन भनिसकेपछि उहाँ अब राजावादी हुन लाग्नुभयो। अब राजावादी अघोषित राजावादी अथवा घोषित राजावादी नै भइसक्यो। त्यस कारण अरू कुरा अब उहाँहरूले सामान्य लोनको कुरा, म ब्याङ्कको लोनहरूको सन्दर्भमा 20 लाखभन्दा मुनिका लोनहरूका सन्दर्भमा पनि उहाँले उठाउनु भएको विषयवस्तु केही जेन्युन छैन। आज पनि के भने हाम्रो
सहकारी ठगीका कुरा
ब्याङ्किङ सिस्टममा मिटर ब्याजीको कुराहरू पनि केही उठाउनु भयो। मिटर ब्याजीको कुरा त भलै उहाँले मुद्दालाई चाहिँ आफ्नो अपनत्व बनाउने काम गर्नुभएको मात्र हो।
तपाईँ एउटा एकदमै सटिक केही प्रश्न, एकदमै सटिक तपाईँले एक शब्दमा उत्तर दिनु होला।
एक शब्दमा
तपाईँको विचारमा कुन विचार उत्कृष्ट, कुन आइडियोलोजी उत्कृष्ट हो? ठ्याक्कै दुईवटा आइडियोलोजीमा पुँजीवाद, समाजवाद कि त्यो दुइटै नभएर अर्को कोही
होइन, समाजवाद नै हो। हामी पुँजीवाद पनि आजको दिनमा एक्सेप्टेड कुरा हो। पुँजीवाद हुँदै समाजवादमा जाने हो।
समाजवाद पुँजीवाद जाने कुरा।
समाजवाद।
हजुर। अनि तपाईँको जिन्दगीमा अथवा तपाईँको जीवनमा चाहिँ राजनीतिक लाग्नका लागि, राजनीतिमा लाग्नका लागि आदर्श पुरुष कोही हुनुहुन्छ व्यक्ति, आदर्श व्यक्ति?
मैले त्यो बेलामा चाहिँ म सानै उमेरमा हुँदाखेरि मदन भण्डारीको वाकपटुताका कारणले गर्दाखेरि मेरो फ्यामिलीमा पनि मेरो बुवा र मम्मी पनि दुवैजना चाहिँ यो पार्टीसँग चाहिँ नजिक हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मेरो आइडल पर्सन चाहिँ मेरो ड्याड मम नै हो भन्नु पऱ्यो।
ए भनेको तपाईँको बुवा आमाले नै तपाईँलाई राजनीतिमा लाग्न उत्प्रेरणा जागृत गर्नुभयो।
बुवा आमा एक्ज्याक्टली। हजुर हजुर।
हजुर, तपाईँलाई मनपर्ने विपक्षी नेता
अब मलाई मनपर्ने अहिले भइरहनु भएको कुरामा
अहिले भइरहेका, अहिले मृत्यु भइसकेका मध्येमा
मेरो म बीपी कोइरालाको कुरा चाहिँ अब किनभने त्यो बेला 35 वर्षको उमेरमा पनि एउटा चाहिँ आफूलाई यो मुलुकमा स्थापित गरिसक्ने व्यक्ति, आज कतिपय युवाहरूले स्थान पाने, मै पनि उमेरले 40 पुगिसकेर पनि सङ्घर्षरत छु भने 35 वर्षमा चाहिँ अहिले जीवित मध्ये
मेलमिलापको नीतिदेखि हो अहिले जीवित मध्ये विपक्षी
विपक्षी नेता चाहिँ मलाई विश्वप्रकाश शर्मा चाहिँ अलिकति नेपाली कङ्ग्रेसको विश्वप्रकाश शर्मा र चन्द्र भण्डारीहरू चाहिँ मलाई एकदम ठिक लाग्नुहुन्छ।
सालिङ। हजुर, तपाईँलाई मनपर्ने तपाईँको पार्टीको नेताहरूमध्येमा?
अब मेरो पार्टीको नेता, मेरो पार्टीको अध्यक्ष पनि जुन उमेर समूहमा भयो भने आज हामी उमेरको कुराले पनि बहिर्गमनका कुरा गरिराख्दाखेरि पनि उहाँको चाहिँ समयसँगै आफूलाई चाहिँ जुन अपडेट गरिरहनु भएको छ, यो कुरा चाहिँ सबैका लागि अनुकरणीय पाटो हो।
ल ठिक छ, तपाईँले दुईवटा म चाहिँ विकल्प दिन्छु, त्यसमध्ये तपाईँले छान्नुपर्ने हुन्छ है त। यो पनि एउटा इन्ट्रेस्टिङ पनि हुनसक्छ, धर्म सङ्कट टाइपको इन्ट्रेस्टिङ हुनसक्छ।
यो चाहिँ धर्म सङ्कट चाहिँ नगर्नु होला, यो मैले यो धर्म सङ्कट
हजुर, तपाईँलाई चाहिँ महेश बस्नेत कि गोकुल बास्कोटा कुन उपयुक्त लाग्छ?
एक खाले चाहिँ यो 62-63को आन्दोलन पछाडि चाहिँ मलाई चाहिँ यो पार्टीमा चाहिँ युथहरूलाई चाहिँ इन्गेजमेन्ट गराउने र त्यो बेलामा वाइसिएलसँग चाहिँ प्यारलली अर्को एउटा शक्तिको रूपमा चाहिँ युवा सङ्घले युथ फोर्स निर्माण गर्यो। त्यस कारणले पनि यो चाहिँ महेश बस्नेतलाई नै यसको पार्ट हुन्छ। म त्यतिखेरको चाहिँ जुन त्यो सम्हाल्ने काम पार्टीलाई एउटा मुभमेन्टमा लिएर जाने काम चाहिँ महेश बस्नेतले गर्नुभयो, त्यस कारणले महेश बस्नेत छान्न चाहन्छु।
अनि तपाईँको जीवनमा जस्तो कि पूर्व बुढानीलकण्ठ नगरपालिका पूर्व मेयर कि अहिलेका हालका मेयर नाम नभनौँ
अब दुवैजना यो चाहिँ अब धेरै धर्म सङ्कट हुन्छ, दुवैजना उहाँहरू आफ्नो ठाउँमा चाहिँ उहाँहरू ठिक हुनुहुन्छ दुवैजना।
दुवैजना।
हजुर।
अनि विपक्षी नेताहरूमध्येमा जस्तो कि प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, तपाईँलाई कुन अलि उपयुक्त लाग्छ, अलि तपाईँहरूको लागि अलि नजिक हुन सक्ने अथवा?
प्रचण्डजी चाहिँ अब अलिकति नागरिकसँग फ्रेन्डली होइन, अनि अलिकति डाइनामिक्स पनि गतिशीलता पनि छ कि भन्ने जस्तो, र उहाँ जुनसुकै निर्णय गर्न पनि जुनसुकै बेला जुनसुकै निर्णय पनि गर्न सक्ने अलिकति दूरदर्शी हो जस्तो लाग्छ। र सिमिलरली फेरि शेरबहादुरजीको क्वालिटी पनि के लाग्छ भने उहाँ पनि अलि मोर स्ट्राटेजिक होइन, उहाँमा पनि अब केही अलिक कम बोले तापनि उहाँ चाहिँ धैर्यवान, उहाँमा बोल्डनेस चाहिँ छ जस्तो मलाई लाग्छ।
हजुर। अब अन्तर्राष्ट्रिय नेताहरूमध्येमा अन्तर्राष्ट्रिय राजनीतिका दुई ठुला नेताहरू भनौँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कि चिनका राष्ट्रपति सी जिनपिङ?
अब यो भूराजनीतिक हिसाबले अझ किनभने हाम्रो मुलुकसँग भाषाका हिसाबले नरेन्द्र मोदीजी, भारत भाषाका हिसाबले, हाम्रो रोटीबेटीको सम्बन्धका हिसाबले, हाम्रो अलि पहुँच पनि हाम्रो नाकाहरूको पहुँचको हिसाबले पनि इन्डियाको प्राइम मिनिस्टरलाई चाहिँ अलि बढी नेपालीहरूले रिकग्निसन गरे जस्तो लाग्छ।
तपाईँ नेपाल अथवा हो आत्मनिर्भरताका हिसाबले, निर्भरताका हिसाबले। हजुर,
र सिमिलरली अब भाषाका कारणले गर्दा पनि सी जिनपिङको, तर पछिल्लो समय सी जिनपिङले चाहिँ आफूलाई राष्ट्रिय राजनीतिमा स्थापित गरेको हिसाबले, त्यो नेतृत्व गरेको हिसाबले र अब चाँडै नै विश्वको अर्थ राजनीतिक हिसाबले पनि एउटा चाहिँ फर्स्ट लेभलको मुकाम कायम गर्ने कुरा गर्दाखेरि चाहिँ होइन यिनीहरू दुवैजनाको चाहिँ एकदमै दुइटै महामहिमहरूको चाहिँ
होइन, तपाईँले दुईवटा मध्येमा कुन उपयुक्त हुनसक्छ? नेपालका लागि कोसँग अलिक बढी फाइदा हुनसक्छ?
दुवैजना चाहिँ महामहिमहरूको चाहिँ पोलिटिकल पाटोले चाहिँ आफूलाई गरेको हिसाबले दुवैजना मेरो लागि चाहिँ आइडल हो।
हजुर, तपाईँलाई मनपर्ने विचारक कोही हुनुहुन्छ?
र उहाँहरूको तल्लो
जस्तै मार्क्सवाद होइन, मार्क्स अथवा चाहिँ नि लेनिन,
विचारक त्यो त म डेफिनेटली अहिले पनि म अहिले मार्क्स लेनिनकै कुरा गर्छु, तर त्योभन्दा पनि नेपालको सन्दर्भमा चाहिँ मार्क्सवाद लेनिनवादलाई पनि नेपालको माटो सुहाउँदो जनताको बहुदलीय जनवादको विचारधारा जसले प्रत्युत्पादक गर्यो मदन भण्डारी नै, मदन भण्डारी।
मदन भण्डारीलाई नै तपाईँले विचारको रूपमा लिनुहुन्छ। महानगरका प्रमुख बालेन्द्र शाह कि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई तपाईँलाई
अब उहाँहरूका सन्दर्भमा टिका टिप्पणी गर्नु गाली खाने बाटो मात्र हुन्छ, उहाँहरू राजनीतिज्ञ होइन,
काम गर्ने पात्र हो कि होइन?
अब काममा आफ्नो ठाउँमा गरिरहनु भएको होला।
सफल कि असफल?
अहिलेसम्म उहाँहरूलाई सफल मान्नुपर्छ।
तपाईँ त्यसो भए तपाईँ जनप्रतिनिधिको रूपमा तपाईँ सफल कि असफल?
म सफल, म सेकेन्ड टेनर आए पनि अहिले सेकेन्ड टाइम भएको त राजनीतिकै हिसाबले मेरो पाटो सुरु भएकै छैन।
राजनीतिज्ञको हिसाबमा तपाईँ सफल कि असफल?
म अहिले जनप्रतिनिधि मात्र हो, मेरो राजनीतिको पाटो सुरु भएको छैन, अब सुरु गर्नुपर्छ।
कहिले सुरु हुन्छ? सुरु हुन्छ। हस् त, तपाईँलाई शुभकामना छ। तपाईँको यो महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण विचारका लागि हार्दिक धन्यवाद सर।
हस्, thank you so much. तपाईँ लगायत टेलिभिजन हेर्नुभएका सम्पूर्ण टेलिभिजन दर्शकवृन्द, मैले आफ्नो ओपिनियन आफ्नो साइडबाट दिने कोसिस गरेँ र फेरि पनि यहाँको टेलिभिजन सोमा भेट्नेछौँ। हस्, thank you so much.
आदरणीय दर्शकहरू, युग रूपान्तरणको हामी अन्तिम चरणमा आइपुगेका छौँ। आजको विशेष सन्दर्भमा हामीले नेकपा एमालेका नेता, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, नवराज भट्टराईज्यूसँग बहस गऱ्यौँ। आजको विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।